बायाँबाट घुम्ने भन्नु न।
यता मन्दिर चाहिँ कुन?
मन्दिर त्यही हो नि उतापट्टिको, यो दरबार हो।
यताको दरबार, यताको दरबार, उताको मन्दिर।
स्मारक सामाजिक तथा दरबार हेरचाह कार्यालय।
हेरचाह कार्यालय, बेसीसहर नगरपालिकाको वडा नम्बर 3।
यो दरबार भयो राजाहरू बस्ने। यो पनि लेखिदिनु नि, यो पनि बताइदिनु। यो कर्णबहादुर थापा ज्यूबाट
कर्णबहादुर थापाज्यूबाट सुसम्पन्न 77 7 महिना 1 गते। यो के को रुख भयो?
सुपारीको
फल्छ र फल्दैन?
फल्दैन फल्न त
यो त के हो, सुन्तलाको रुख जस्तो
यो असारे फुलको, असारे फुल असारमा झप्प रातो फुल्छ।
हो र? अहिले चाहिँ सबै सुकेर सेतै भएको रहेछ।
अन्त सुक्छ नि त।
र यो दरबारको पछाडिको भाग, यहाँ त ढोका पनि खुल्ला रहेछ फेरि।
यो झ्यालखाना, यो तलको, यहाँ झ्यालखाना,
यो तल ऊ कैदी राख्ने।
यो जमाना कैदी राख्ने झ्यालखाना यहाँभित्र
अनि त्यहाँ यहाँभित्र हेरौँ होइन,
पाइन्छ।
हेरौँ न त के छ भित्र।
यो अफिस यहाँ छ, हेरचाह कार्यालयको अफिस।
अफिस हो,
यो पहिलाको जमानाको तपाईँको झ्यालखानाहरू कि यिनीहरू, यो सबै झ्यालखानाहरू।
दरबारको अफिस। पहिलाको दरबार, अहिले चाहिँ अफिस।
अहिले अफिस छ हेरचाह कार्यालय। यो झ्यालखानाहरू हो कि पहिला जमानाको पञ्चकालको
लमजुङ दरबारभित्र है साथीहरू। यो
पुरानो झ्यालखाना हो नि।
ढोकाहरू पनि पुरानो खाले रहेछ।
यता यो पनि झ्यालखानै हो,
यहाँ पनि पुरै झ्यालखानाहरू पहिलाको, अहिले चाहिँ अफिस।
यहाँ मुनि पनि झ्यालखाना थियो।
यहाँ तल पनि होच होच होचो रहेछ।
ए हामी चमेर मारेर बस्थ्यौँ भित्र कुना गरेर। यो उत्तर ढोका,
र यता चाहिँ उत्तरी ढोकाको यो चाहिँ मन्दिर होइन यतापट्टि चाहिँ।
मन्दिर उत्तरी ढोका।
र यो चाहिँ यो दसैँमा मात्रै खुल्छ होला।
दसैँमा मात्रै खुल्छ। दसैँमा यहाँ लाइन लाग्छ परेवा र कुखुराको। अनि पाखा उता अगाडि काट्छ। ऊ माथि देखाउनु न, ऊ देख्नु त्यहाँ कस्तो कस्तो छ छेउमा।
के छ माथि मूर्तिहरू?
छेउमा नै लिङ्क देख्नु भएन ऊ।
ए छेउछेउमा पिक्चर रहेछ, कुदेको पिक्चर।
यता आउनु, यता आउनु।
यो झ्याललाई चाहिँ, यो झ्याललाई के झ्याल भन्छ अरे?
यो मन्दिर
नौ झ्यालै हो कि के भन्छ नि यसलाई?
आँखी हाल
आँखी झ्याल।
ऊ माथिको देखाउनु न।
माथिको त देखिँदैन, सानो।
यहाँदेखि यता दरबार सुन्नुभयो, यहाँदेखि यता दरबार।
यो परेवाको गोठ। हजुर
यो मूल ढोका हो, यहाँबाट पस्छन्।
हजुर।
खसी बोका यहाँ काट्छन्, यो बोकाहरू यहाँ काट्छन्, राँगो ऊ त्यता काट्छन्। यो होमाने ठाउँ, यो पनि झ्यालखाना हो, यो पनि पुरानो झ्यालखाना हो यहाँभित्र।
यो भन्ने ठाउँ।
त्यो अहिले मैले देखाएको थिएँ नि उताडि, यही हो। अनि यहाँ हेर्नु,
होचो रहेछ है,
यो पनि झ्यालखाना हो।
सब झ्याल खाना।
अन्त पोतपात गरेर यस्तो बनाएको चाहिँ
साँघुरो ठाउँमा थुनेर राख्ने होला है कैदीहरूलाई।
त्यही त हो नि
यस्तो लमजुङ कालिका मन्दिर भनेर रहेछ यहाँ, पूजाहरू गर्ने ठाउँ।
होमाने ठाउँ।
दसैँको फुलपाती र पूजामा बेसीसर राजाको डिहीबाट फुलपाती ल्याउने भनेर यस्तो यस्तो लेखेको रहेछ। र यो चाहिँ मौला,
पटङ्गी, यसलाई भन्छ पटङ्गी।
यसलाई चाहिँ मौला भन्छ होइन।
यो पटङ्गी यो
पहिला पहिलाको राजाको शक्ति चाहिँ यो मौलाबाट थाहा हुन्थ्यो अरे नि त, कस्तो मौला कस्तो छ भनेर। श्री जङ्गढ नेपाल ईश्वर गौरव 1840 अरे। ल यो मौला चाहिँ जब पहिलाकै होला, यो मौला
होइन, पुरानो नयाँ हो, पुरानो त
नयाँ हो। यहाँ ऐना राखेको छ, सिसा परेवाको गोठ।